दर्शकवृन्द, तपाई यति बेला हेरिरहनु भएको छ नेसनल न्युज टिभी र आज हामी कुमाउँ रेजिमेन्टको यो राष्ट्रिय धुन नेपाली बजाएको बारेमा चर्चा गर्न लागिराखेका छौँ। कुमाउँमा रहेको कुमाउँ रेजिमेन्ट जो यति बेला भारतको राज्य रहेको छ कुमाउँ, र कुमाउँभित्र रहेको एउटा रेजिमेन्ट जो हाम्रो गोर्खा रेजिमेन्ट रहेको छ इन्डियामा, त्यस्तै कुमाउँ रेजिमेन्ट र गढवाल रेजिमेन्ट पनि रहेको छ। आज हामी कुमाउँ रेजिमेन्टको बारेमा चर्चा गर्दैछौँ। कुमाउँ रेजिमेन्टले नेपाली राष्ट्रिय धुन बजाएर एउटा भारतमा तरङ्ग पैदा गरिदिएको छ। त्यसैले पनि यो भिडियो निकै महत्त्वपूर्ण भएको कारणले हामी तपाईँको माझमा प्रस्तुत गर्न लागिराखेका छौँ। कुमाउँ भनेको सुदूरपश्चिमदेखि पश्चिमतर्फको राज्य हो र त्यो राज्य आज सुगौली सन्धि नभइदिएको भए नेपालकै हुने थियो र सुगौली सन्धि पनि इन्डियाले स्वयं 1950को नेपाल भारत मैत्री सन्धि भनिएको छ, त्यो सन्धिबाट खारेज गरिसकेपछि पुनः नेपालकै हुन आउँदछ कानुनी रूपमा, तर पनि इन्डियाकै अधीनमा रहेको छ र त्यहाँका रेजिमेन्ट, त्यहाँको एउटा सैन्य दस्ताले चाहिँ नेपाली राष्ट्रिय धुनलाई बजाएको छ, माया मारेको छैन। यो भनेको निकै खुसीको कुरा हो, एकताको सन्देश पनि हो। एकैछिन भिडियो हेरौँ है त।
दर्शकवृन्द, तपाईलाई यो भिडियो हेरिसकेपछि मनमा कस्तो खालको जिज्ञासा जाग्यो त? कृपया कमेन्टमा बताउन नभुल्नुहोला। हामी तपाईको कमेन्टको प्रतीक्षामा रहेका छौँ। यसरी कुमाउँ रेजिमेन्टले पनि बीचबीचमा आफ्नो कुमाउनी संस्कृति झल्किने खालको म्युजिक राखेको छ भने बीचबीचमा फेरि नेपाली म्युजिकहरू पनि राखेको छ। यो भनेको निकै खुसीको कुरा हो र नेपालप्रतिको सम्मान पनि हो भन्ने लाग्दछ। र कुमाउँ राज्य पनि सुगौली सन्धि नभइदिएको भए यति बेला ग्रेटर नेपालकै अभिन्न अङ्ग हुने थियो। यो सबैलाई थाहा भएको कुरा हो, विश्वलाई थाहा भएको हो। तर बैरीले हामीलाई अलग पारे पनि हामी फेरि पनि एक हुन जरुरी रहेको छ। जय देश, जय ग्रेटर नेपाल।